प्राकृतिक दृष्टिकोणले भरिपूर्ण भएको मेरो देश नेपाल आज केही राजनीतिक दलहरूको कारणले गर्दा आफ्नो घर परिवार, साथीभाइ, इष्टमित्र सबैबाट कैयौँ हजार किलोमिटर रोजगारीको सिलसिलामा प्रत्येक दिन हजारौँको सङ्ख्यामा नेपालीहरू बाहिरिने गर्दछन्। यसै क्रममा अहिले सबैको रोजाइ र चासोको देश युरोप महादेशको क्रोएसिया बनेको छ। प्रत्येक दिन क्रोएसियाको एयरपोर्टमा नेपालीहरूको आगमन हुने गर्दछ। कतिपय मेनपावरले नक्कली कागजपत्र बनाउने र क्रोएसियामा प्रवेश मात्र गराइदिने र महिनौसम्म पनि काममा नलगाइदिने, नेपालबाट यहाँ आउँदा 8-9 लाख खर्च गरेर यहाँ आएपछि पनि नेपालबाट पैसा मगाएर आफ्नो गुजारा गरेको अनगिन्ती मानिसहरू छन्। यसै क्रममा हाम्रो एनआरएनएको टिमलाई खबर आएपछि हामी त्यहाँ पुग्यौँ र हामीले थोरै भलाकुसारी गऱ्यौँ। हेर्नुहोस् यो क्लिप।
नमस्ते, मेरो नाम सबिन राजबाग अनि मेरो घर चाहिँ यता काठमाडौँ बालाजुभन्दा अलिक भित्र मनमैज भन्नेमा हो। अनि म यहाँ क्रोएसिया आएको जुलाई 3 तारिकमा आएको। यहाँ आएकोदेखि हामीलाई अब कहिले कता लाने कहिले कता लाने गरेर राखेको छ। अनि काम भनेको काम पनि दिएको छैन। हामीले त जुन कम्पनीको वर्क पर्मिट निकालेर आएको छ यहाँ, अहिलेसम्म हामीलाई त्यो कम्पनी हामीले देखेको पनि छैन। अनि कहिले कता लगेको छ, कहिले कता लगेको छ, कहिले स्पिडतिर लग्यो, त्यहाँ हामीलाई लन्ड्रीमा काम लगायो, त्यहाँ त्यस्तै 20-22 दिन कति काम दिन लगायो। अनि त्यहाँबाट फेरि अनि स्प्लिटबाट फेरि यतै जाग्रीमा लिएर आयो। जाग्रीमा लिएर आएर अनि फेरि ल्याएको दिनमा सुरुमा पहिलो दिन चाहिँ अन्त्यै राख्यो। अनि त्यहाँ मान्छे धेरै थियो नेपालीहरू, त्यहाँ बस्ने ठाउँ पनि केही पनि थिएन। अनि फेरि त्यहाँबाट ल्याएर फेरि यहाँ ल्याएर राख्थ्यो। अनि यहाँ ल्याएर राख्थ्यो, यहाँ ल्याए पनि अब पैसा आफैले तिर्नु परिरहेछ, खाना पनि आफैले खानुपर्ने भइरहेछ। किनकि हामीले अलि हामीसँग त अलिअलि उता
अहिले यो कोठा भाडा कति तिर्नुहुन्छ?
हामीले दिनको 50 कुना, यहाँको 50 कुना दिनु।
दिनको 50 कुना।
हजुर,
अनि खाना पनि तपाईँहरूले आफै?
खाना पनि हामी आफैले खाने गरिरहेको छौँ। अहिले यहाँ 50 कुना हामी बसेको यहाँ लगभग लगभग 4 लगभग 10 दिन हुन लागिसक्यो यहाँ बसेको, आफ्नै पैसा।
योभन्दा अगाडि चाहिँ कहाँ बस्नुभएको थियो?
योभन्दा अगाडि चाहिँ उनीहरूको आफ्नै होस्टेल रहेछ क्या, त्यहाँ रहेछ। त्यहाँ 2 दिन बस्यो। त्यहाँ 2 दिन बस्यो। त्यहाँ चाहिँ एकदम मान्छे त्यो नेपालीहरू टन्नै थियो क्या त्यहाँ। हामी त त्यहाँ 2 दिन चाहिँ भुइँमै सुतेको, त्यहाँ भुइँमा अब त्यहाँ बस्ने ठाउँ नभएर भुइँमै सुत्यो। त्यसपछि त्यहाँबाट अनि एजेन्टलाई कराउँदा कराउँदा ल तिमीहरूलाई होस्टेल लिएर जान्छु भनेर लिएर आयो। हामीले त के थाहा त उनीहरूले राख्छ होला भनेर त हामी त्यो सोचले आयो नि त यहाँ। अनि यहाँ ल्याएपछि ल तिमीहरूले यति पैसा तिर्नुपर्छ भनेर अनि हामीसँग पहिला अगाडि नै पैसा लिँदो रहेछ नि यहाँ होस्टेलमा। अनि अगाडि नै पैसा लियो। त्यसपछि यहाँ बस्यो, कहिले 4 दिन बस भन्छ, अनि फेरि आउँछ एजेन्टहरू आउँछ, अनि फेरि अब फेरि 6 दिन बस्न नि त भनेर भन्छ, फेरि 6 दिन आउँछ। त्यस्तो गर्दा गर्दै कामै लगाइदिएको छैन क्या हामीलाई,
भनेपछि अहिले त्यत्तिकै छ, अहिले काममा लगाइदिन्छ भन्छ, तर आउँछ त्यत्तिकै गर्छ जान्छ, अरू केही पनि छैन।
जान्छ। अनि कहिले अब अनि हाम्रो पासपोर्ट र पुलिस रिपोर्ट पनि लिएर गएको छ उनीहरूले।
पासपोर्टहरू के कसो छ?
सुरुमा त लिएर गएन, अस्ति 3-4 दिन
पुलिसको क्रोएसियाबाट ए नेपालबाट क्रोएसिया आएपछि कार्डको लागि, टिआरसी कार्डको लागि पुलिस स्टेसन लग्यो कि लगेन?
छैन हामीलाई पुलिस स्टेसन कहाँ के कस्तो केही पनि केही थाहा केही पनि देखाएन हामीलाई।
तपाईँको ओआइबी नम्बरहरू केही पनि दिएको छैन?
हामी त यहाँ केही पनि अब त हाम्रो वर्क पर्मिट सकिन लागिसक्यो। यो सेप्टेम्बर 21 तारिक हाम्रो वर्क पर्मिट, यही महिना 21 तारिक।
कहिले सकिन्छ? सेप्टेम्बर 21 भनेको यही महिना, यही महिना छ।
त्यसपछि हामीले त अलिअलि कता कताबाट सुनेको वर्क पर्मिटले गर्दाखेरि पुलिसले अलिक समात्न अलिक गाह्रो हुन्छ भन्छ। त्यही आधारले मात्र हामी चाहिँ यहाँ अलि जस बाहिर हिँड्दा मार्केट यताउता जानलाई अलिक सजिलो भइरहेछ। त्यहाँ हाम्रो त वर्क पर्मिटै सकेपछि हामी त एकदम कोठामा थुनेर बस्ने जस्तो बाध्यता आउँछ क्या हामीलाई। त्यो कारणले गर्दाखेरि अलिक समस्या भइरहेछ क्या। अब एजेन्टले पनि कुरा सुन्दैन, नेपालको एजेन्टले पनि कुरा सुन्दैन।
नेपालको एजेन्टको नाम के भयो भन्न मिल्छ यदि भने?
नेपाल हाम्रो किन नमिल्नु, नेपालको एजेन्ट नाम चाहिँ हाम्रो एक किशोर रुम्बा भन्ने छ, किशोर रुम्बा, हजुर किशोर रुम्बा हो।
किशोर
अनि उसलाई हाम्रो पैसा कारोबार यताउता कारोबार चाहिँ किशोर रुम्बासँग भएको। अनि हामीलाई पठाउने मेन पावर चाहिँ 32 पुतलीमा छ सौगात भन्ने मेन पावर, त्यहाँबाट पठाएको क्या हामीलाई। हाम्रो डकुमेन्टहरू सबै रिसिभ गर्ने चाहिँ हामीले त्यो सौगातबाट रिसिभ गरे हाम्रो डकुमेन्टहरू चाहिँ।
सौगातबाट। कति तिरेर आउनुभयो क्रोएसिया आउँदा?
हामीले त अब तिर्ने त यहाँ सबैले फरक फरक तिरेका छन्, कसैले कति 8 लाख, कसैले 7 लाख, कसैले 6 लाख त्यो छुट्याएको छ। त म चाहिँ 6.5 लाख तिरेर आएको।
6.5 लाख त्यति तिरेपछि सबै काम गर्दैन यहाँनिर ल्याइदियो।
हजुर
तर यहाँनिर ल्याएपछि तपाईँ कम्पनीमा जानुभयो कि डाइरेक्ट जानु भएन?
6.5
तपाईँलाई कम्पनीमा
होइन, हामीलाई लिन चाहिँ एजेन्ट आयो, यहीँको एजेन्ट आयो एयरपोर्टमा, यो यहीँको एजेन्ट आयो, एजेन्टले चाहिँ लिएर आयो। लिएर आएपछि पहिला सुरुमा हामीलाई अन्त यो यता के खोला छ त्यो ठाउँको नाम पनि थाहा छैन हामीलाई, त्यहाँ लगेर राख्यो। त्यहाँनिर 3-4 दिन जति त्यहाँ लगेर राखेपछि अनि त्यसपछि फेरि अनि यता लिएर आयो अन्त्यै ठाउँमा, अर्कै ठाउँमा, त्यहाँ पनि 2-3 दिन राख्यो। अनि त्यसपछि हामीलाई त हजुर
मतलब जुन यहाँनिर वर्क पर्मिट छ नि, जुन त्यो वर्क पर्मिटको जुन यो छ नि वर्क पर्मिट, तपाईँहरूले यो कम्पनीमा चाहिँ लगेन कि ल
यो हाम्रो यो कम्पनी कहाँ छ, के छ, कुन कम्पनी हो, के हो, केही पनि थाहा छैन हामीलाई।
के छ केही पनि थाहा छैन।
होटलको यो कम्पनी देखेपछि हामी होटलमा भनेर आएको हो, तर कहाँ के छ भने केही थाहा छैन हामीलाई।
तपाईँले जस एउटा वर्क पर्मिट एउटा कम्पनीको छ, मान्छे झिकायो, झिकाएपछि राख्यो, अलिक समय एउटा कहाँ पो पठायो भन्नुभयो स्प्लिट लन्ड्रीमा, जबकि तपाईँ नेपालमा लन्ड्री भनेर आएकै होइन,
हामीलाई लन्ड्रीमा, स्प्लिटमा लन्ड्रीमा काम गर्न पठायो, आएको होइन, हामी होटलमा भनेर आएको हो। यसमा चाहिँ
होटलमा भनेर आउनुभयो, तर तपाईँले होटलमा देख्दै देख्नु भएन, तपाईँको कम्पनी नै कहाँ छ के छ तपाईँलाई केही पनि थाहा छैन।
देखेकै छैन हामीले, केही थाहा छैन हामीलाई। आएँ त्यसपछि उहाँ उता स्प्लिटमा लन्ड्रीमा केही समय त्यहीँ काम गर्न लगायो। त्यहाँ पनि अब दिनगन्ती हिसाबले काम गर्न लगायो, न छुट्टी न के न केही, केही पनि थिएन त्यहाँ। त्यहाँ खाना आफ्नै, बस्न चाहिँ दिएको थियो। अनि त्यहाँ कति 20-22 दिन कति जति काम गऱ्यो। त्यहाँबाट फेरि अनि ल तिमीहरूलाई उताबाट एजेन्टले बोलायो भनेर उताको लन्ड्रीको त्यो बोसहरूले भन्यो। त्यसपछि ल भनेर टिकट सिकट काटिदियो उनीहरूले नि ट्रेनमा। हामी ट्रेनबाट फेरि यहीँ आयौँ। यहाँ आएर फेरि ट्रेन स्टेसनमा हामी लगभग 1-2 घन्टा वेट गरेपछि बल्ल यहाँको एजेन्ट लिन आयो हामीलाई। अनि एजेन्ट लिन आएपछि फेरि पहिला सुरुमा बसेको ठाउँमा लिएर गयो 2 दिन जति। अनि त्यहाँबाट फेरि यहाँ लिएर आयो।
ए भन्छ अहिले तपाईँको पासपोर्टहरू सबै राखेको छ एजेन्टले?
हामीसँग पासपोर्ट पनि छैन, पासपोर्ट पनि लिएर गएको छ उनीहरूले। अनि पुलिस रिपोर्ट जुन नेपालबाट बनाएको पुलिस रिपोर्ट अनि यहाँको पुलिस रिपोर्टको छाप भएको त्यो पेपरहरूले पुलिस रिपोर्ट त्यो पनि लिएर गएको छ। अब हामी आफैले जब खोजौँ भन्दा नि अब हामीलाई त केही थाहा छैन यहाँको बारेमा, कता के कस्तो केही थाहा छैन।
थाहा छैन।
अनि काम खोज्न नै अब हरेक
काम खोज्न पनि उसले अब पासपोर्टै राखिदिएको छ भने पछि त चाहिन्छ।
डकुमेन्ट खोज्दो रहेछ यहाँ पनि। अनि त्यो कारणले गर्दा अब हामी त कता कता जाने कता जाने भइरहेछ क्या अहिले।
ठिकै छ। अब तपाईँलाई कसो गर्दा हुन्छ, एउटा एनआरएनएबाट के सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँले होइन?
अब सहयोग भन्दा नि हामीलाई त यस्तो हो, हामी त अब त्यत्रो पैसा तिरेर हामी यहाँ अब जस क्रोएसियामा हामी काम गर्नलाई पैसा कमाउनलाई भनेर आएको नि त। अब हाम्रो नेपालमा कोही ऋण लिएर आएको हुन्छ, के गरेर त्यो हरेक ब्याजदेखि लिएर हरेक कुरा त्यो तिर्नुपर्ने हुन्छ, हरेक समस्या हुन्छ। त्यसको लागि त हामीलाई त यहाँ अरू हाम्रो समस्याको समाधान भन्दा नि हामीलाई त अरूभन्दा त कामै त हो नि हामीलाई चाहिएको त।
कामै हो।
अब सकेसम्म अब कामै भए पनि ठिकै हुन्छ नि।
त्यही
अब त्यो त्यतिकै बस्ने, आफ्नो अब अलिअलि भएको पैसा पनि यहाँ होटलमा या होस्टेलमा बसेर तिर्नुभन्दा त एउटा सानो जे पनि काम भयो त त्यो कामले पनि केही न केही एउटा आधार त हुन्थ्यो नि भन्ने मात्र, त्यति मात्र हो।
त्यही त। अब कसो गर्नु पर्यो भने मैले देखेको चाहिँ तपाईँहरूसँग डकुमेन्ट पनि छैन, पासपोर्टै छैन, मेन कुरा पासपोर्ट छैन।
छैन हामीसँग।
अर्को कम्पनीमा जाँदा काम गर्नको लागि पनि डकुमेन्ट चाहिने भनेको हाम्रो आधारै त्यही हो नि त। मेन हाम्रो नम्बर एकमा चाहिने भन्दा पासपोर्टै हो नि त। अनि त्यो पनि छैन, एजेन्टले राखेको छ। अब एजेन्टलाई चाहिँ हजुरले चाहिँ भन्नु पऱ्यो। अब हामीले पनि अब एनआरएनएमा छलफल गरेर अनि कम्पनीहरू हुन्छ, छन् हामीसँग त्यस्ता कम्पनीहरू लिङ्कमाहरू छन्, काममा लगाइदिन्छन् होइन। हामी राख्ने ओर्ने काम लगाउने हामीले सकेको गर्छौँ क्या, सबै नेपालीलाई सकेको गरिन्छ। तर डकुमेन्ट नभएको कारणले गर्दा चाहिँ तपाईँले तपाईँको एजेन्टलाई चाहिँ अब भन्नुपर्ने भयो, 2 महिना भइसक्यो आएको, म यसरी बस्न सक्दिनँ, म नेपालबाट पैसा मगाएर खाइरहेको छु होइन, म कमाउन आएको मान्छे, कि मलाई काम दे कि मलाई छुटकारा दे क्या, कि मलाई काम दे कि मलाई मेरो पासपोर्टहरू दे, म आफ्नै तरिकाले काम गर्छु।
होइन, हामीले काम, हामीलाई काम दे दे काम दे, हामीलाई काम दे भनेर हामी विगत यहाँ आएको सुरुमा आएको दिनदेखि नै हामी कराएको कराई प्रेसर गरेको गरेछौँ। अनि प्रेसर गर्दा गर्दै पनि ल भन्दै उता स्पिडमा लग्यो, लन्ड्रीमा केही दिन काम लगायो, अनि फेरि यहाँ ल्यायो। अनि कामको हामीलाई काम दियो भनेर हाम्रो नेपालको एजेन्टसँग नै प्रेसर गरिरहेछौँ कि त हामीलाई नेपाल झिकाइदिए, हाम्रो लागेको पैसा कति हामीलाई फिर्ता चाहियो, कि तिमीहरू काम लगाइदिन सक्दैनौ भने कि त यहाँ काम लगाइदिए भनेर हामीले बारम्बार नेपालको एजेन्टलाई नै हामीले प्रेसर गरिरहेका छौँ। अनि यहाँ एउटा त्यही सौगात मेन पावरको एउटा एजेन्ट सबिन भन्ने यहीँ आएको छ अहिले, यहीँ क्रोएसियामै छ। उसलाई फोन गर्छु, काम लोकेसन पठा भन्छ, अनि लोकेसन पठाइदिन्छु, आउँछु म तिमीहरूलाई भेट्न भन्छ, अँ आउँदैन। कहिलेकाहीँ त म्यासेज आज पठायो वाट्सएपमा, आज म्यासेज गऱ्यो भने उसले 2-3 दिनमा हेर्छ, केही रेस्पोन्सै राम्रो रेस्पोन्सै दिँदैन। ल ल म भन्छु यहाँको एजेन्टसँग कुरा गर्छु भन्छ, त्यस्तो केही रेस्पोन्सै दिँदैन। त्यसो गर्दा गर्दा हाम्रो 2 महिना बितिसक्यो। अब त हाम्रो त वर्क पर्मिटै सकिन लागिसक्यो।
त्यही त मैले देखेको चाहिँ त्यही एउटा के हामीलाई चाँडोभन्दा चाँडो काममा लगा, हाम्रो पेपर सकिन आँटिसक्यो, वर्क पर्मिट क्यान्सल हुने बेला हुन लागिसक्यो, कि हामीलाई छुटकारा दे कि हामीलाई पासपोर्ट दे, हामीलाई पासपोर्ट दे, हामीले आफ्नै तरिकाले काम गरौँला जे गरौँला।
अब यस्तो हो, हामी अब यहाँ बिरानो ठाउँमा होइन, अर्काको देशमा हाम्रो त यहाँको स्थिति यता कानुन यता उता के थाहा छैन नि त हामीलाई।
तपाईँले त्यो अहिले सबै नाम यहाँ टिपेको पनि छौँ होइन, तपाईँको जुन यहाँको एजेन्सीहरू हामीले सब यहाँ टिपेको पनि छौँ। हामी पनि कन्ट्याक्ट गर्ने ट्राई गर्छौँ, एकचोटि कन्ट्याक्ट गर्ने ट्राई गर्छौँ के कस्तो कुरा हुँदो रहेछ, हामीले हाम्रो तर्फबाट गर्न सक्ने गर्छौँ भनौँ न।
हजुर। त्यही त यस्तो हो, अब हामीलाई नि एउटा आशा त हुन्छ नि, एउटा डकुमेन्ट लिएर गएको छ, काम त लगाइदिएला नि, त्यत्रो पैसा तिरेर आएको छ भनेर एउटा।
अब तपाईँहरू अहिले त्यही वर्क पर्मिट छ, डेट छ भनेर दोकान सोकान गइरहनु भएको छ।
त्यही हो।
भोलि तपाईँको वर्क पर्मिटको डेट 21 तारिक सकिन्छ भन्नुभयो।
21 तारिक सकिन्छ हाम्रो।
21 तारिक डेट सकिने बित्तिकै भनेको बाहिर हिँड्ने समस्या भयो क्या, किनभने पासपोर्ट पनि छैन, केही पनि छैन भनेपछि अनि यो त एकदम गैर जिम्मेवारी भयो नि त।
बाहिर हिँड्नुलाई एकदम गाह्रो हुन्छ। पासपोर्ट पनि छैन हामीसँग, केही पनि छैन हामीसँग।
अनि त्यही भएर चाहिँ एकचोटि अझै मजाले दबाब दिनै पर्ने हुन्छ। प्लस हामीले यहाँ सबै टिपेको छौँ, हामीले पनि कन्ट्याक्ट गरेर केही एउटा निचोड निकाल्ने ट्राई गर्छौँ होइन।
यहाँ हाम्रो यो क्रोएसियामा NRNA भन्ने एउटा संस्था रहेछ। त्यो संस्था चाहिँ हामीले यो फेसबुकको माध्यमबाट या हाम्रो विभिन्न ग्रुपको मान्छेबाट थाहा पाएर हाम्रो यो NRNA को अध्यक्ष हाम्रो साइमन लामाजी, उहाँसँग कन्ट्याक्ट गरेर तपाईँहरू जस आइदिनु भयो। अब हाम्रो यो समस्या तपाईँहरूले जस यो संस्थाले हाम्रो समस्या समाधान गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। हेरौँ अब कति दिन दुःख पाउने हो। तपाईँहरूले जस हाम्रो चाँडै हाम्रो प्रब्लमको सोलुसन निकालिदिनुहुन्छ भन्ने आशा छ हामीलाई।